बास बास
बसिन्छ
लु बास बास। ए ए
नभनौँ न यार, चिप्छु हुँदो रहेछ यार। ए गर्दा त साँच्चै पसेँ कि क्या जस्तो नि।
ल, यो तपाईँहरूले फोटोतिर ए के कतै फोटो भिडियो टिकटकतिर देख्नु भएको थियो भने चाहिँ टक्क त्यो ढुङ्गामाथि बाइक राखेर डिलमा राखेर फोटो खिचेको ठाउँ चाहिँ यो है साथीहरू। यो चाहिँ मार्बल डाँडा।
यही हो होइन त?
ए अब ट्याक्क पारेर है होइन भने अब यो बो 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 भान्छ ए बो बो बो
कस्तो चिप्छु भयो यार।
उही कहाँ छ नि?
I feel a change, something within my heart. I didn't know I could feel like this. Running away, trying to keep us apart. 'Cause I knew I fall so hard. You scare me with how much I could love. You give me wings, how you lift me up. I can't lose you, I need you here. I can't lose you, I need you here.
ल हामी के अरे
मार्बल डाँडा
गोदावरी पिकनिक स्पोट कटेर मार्बल डाँडा आइपुग्नु आँटिसकेका छौँ। अबको केही समयमा 2देखि 1 मिनटदेखि 2 मिनटको भित्र हामी ठ्याक्कै मार्बल डाँडा आइपुगिन्छ साथीहरू।
ल स्टेप माथि।
होइन यहाँ पनि जाउँ क्या भन्छ, थाहै छैन भन्छ। ए बाबा म त आएर खाइ खेली भएको हो नि त। जाउँ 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 ल जाउँ होइन जाउँ भन्छ हिँड्नु न।
ए यता ठिक छ, यता ठिक छ।
तर मेन चिज चाहिँ त्यो त अहिले केटाकेटी बसिरहेको छ नि, हौ त्यो हो क्या त्यो।
म त हो, म त फेरि कस्तो भने नि यस्तो हेर्दाखेरि टप अलिक लोभ लागिहाल्छ क्या टपमा।
कता हो साथीहरूको? यतै हो, यहाँको लोकल हो क्या? ए कहाँ हामी त यहाँ आउने भनेर उ त्यो बाटै बाटो पर पल्लोभित्र पुगिसकेको थियौँ।
उता त फुलचोकी जाने हो।
ए फुलचोकी जाने यो हो?
माथि यो डाँडा हो।
ए कति यहाँदेखि कति मिनट लाग्छ?
12 किलोमिटर
12?
तपाईँको लाग्छ 2 घन्टा जति।
फुल अफरोड हो?
फुल अफ रोड हो।
भन्छ बुलेट त जे गरेर पनि झार्नुपर्छ यहाँ। फोटो त नखिच्नु न कसरी जानु अनि?
होइन, उयो ढुङ्गामा राखेर खिच्नु न, त्यसमा बबाल आउँछ नि।
उहाँ झन् तल राम्रोमा आउँछ।
त्यो चुच्चोमा राखेर खिचे जस्तो त्यो आउँछ नि, त्यो सबै त्यो ढुङ्गामा हो।
त्यही हो त्यही त भने त साथीहरू।
टिकटक भाइरल त्यही हो।
अनि यता अलिक जहाँ भिड थियो त्यता आएको हो क्या यता।
होइन यहाँ टपमा अलिक राम्रो देख्यो कि।
लास्ट एउटा स्टन्ट हानिदिइहाल्नु त्यहाँ। त्यहाँ गएर हानौँ न एउटा। हानिन्छ?
ल हानिदिउँ त।
हानिन्छ भने त्यहाँ हानिदियो भएन, यहाँ भनेको त्यहाँ माथि। ल यो मार्बल डाँडा पनि आएर फोटो खिचिसक्यो, भिडियो पनि बनाइसक्यो। प्लान चाहिँ मेरो ड्रोन लिएर आउने थियो, यहाँ टक्क यहाँ बसेर होइन भन्छ ड्रोन फन फन घुमाइदिने, अनि पुरा आफू चाहिँ त्यहाँ टक्क बसिरहने, ड्रोन फन फन घुम्छ क्या।
दामी हुन्थ्यो नि खोइ त।
कस्तो हुन्छ के गर्ने नि, टक्क बुलेटमाथि चढेर ड्रोन चाहिँ फन यसो घुम्थ्यो ट्याक्क। अनि जे होस् ड्रोन लिएर आउने भनेको, तर आज त्यो अब यस्तो के भन्ने इमर्जेन्सी टाइपको आइ भयो।
है मनमा नै घुमेको छ ड्रोन।
खासमा माछा खानु मात्रै आएको, तर यहाँ आइसकेपछि फेरि फेरि पनि आइँदैन होला भनेर आज आएको। त्यही हो, फोटो खिचियो, खिचिसकियो, भिडियो खिचिसकियो। फोटो त त्यस्तो राम्रो आएन किन भन्दाखेरि रात परिसक्यो, अलिक अगाडि नै आएको भए दामी हुन्थ्यो। त्यही पनि यहाँ आइयो भनेर प्रमाण चाहिँ भइसकेको छ। अब हामी जान्छौँ। भन्छ के भन्नु छ भन्छ?
होइन केही भन्नु छैन, अब हामी फर्क्यौँ, रात पऱ्यो कि लाग्नु होइन त।
यति हो।
यति हो, जस रमाइलो भयो,
बाइक कुदाउनु चाहिँ कसरी यहाँ चाहिँ नभनौँ ल।
बन्द भयो।
ल हे साथीहरू, सिरुपाते सिरुपाते आफ्नो सवारी साधन कृपया। के भयो? सिरुपाते trout resort.
Trout आज मामाको चोइसमा आयो सिरुपाते।
हामी गरिबहरू यहाँ कमै मान्छे आएको रहेछ, गरिबहरू कमै आएको रहेछ, किनकि बाइकवालाहरू क्या सबै धनी धनी मात्रै।
ए
यो ट्राउट फार्ममा चाहिँ गरिब मान्छेहरू त खासै नआउँदो रहेछ, हेर्नु न सबै गाडी मात्रै छ। हामी गरिबहरूको त बाइक थोरै मात्रै छ।
आज इन्द्र किन
बास यही हो। तर यहाँ चाहिँ उदेखि के अरे चिज है भन्छ
हो हो चिज त
माल त यही हो।
मजाले पाइदिँदैछ नि होइन, मजाले पाइदिँदैछ चिजहरू।
कति कति हालिन्छ यो?
कति
कसरी छ केजीको?
केजीको अब अहिले हाम्रो फ्राई गरेर 18.50 छ।
18.50 फ्राई गरेको।
हजुर
कति मामा आधी केजीले आधा पेट भइन्छ?
हजुर।
एक पावा खान सक्दैन होला भान्जा दुईजनाले।
त्यति मात्रै खाइन्छ?
एक
दुईजनाले 1 किलो बजाउँ न, आधा आधा केजीले आधा पेट त होला नि त। त्यो पनि फेरि यस्तो ट्राउटमा चाहिँ
यो समाउनु पाउँछ नि, समाउनु पाउँछ।
आफै
पालो पालो है भान्जा, आउनु पऱ्यो त। ठुलो है भान्जा, ठुलो। ए ल पऱ्यो पऱ्यो पऱ्यो।
यसमा हालिदिनु त हजुर एउटा
हो।
हजुर ओहो, हामीले ठुलो समाएको थियौँ।
हजुर ठुलो छ हजुर।
अझै म समाउँछु ल।
ल भान्जा ल।
यस्तो रहेछ कि यसलाई नि टाउको
खोइ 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 त, लु लु भयो बास।
बल्ल बल्ल एउटा समातेको पनि यहाँ खोजाइदियो नि। ओइ
खोइ त नि। आयो
थोरै पानी रहेछ
ठुलो समय भयो, ठुलो सामान चाहिँ ठुलो हो र।
हो ठुलो
ल एउटा ल
यता ल्याउनु त।
बास।
कति 1 किलो हुन्छ?
ओ भान्जा यो कालो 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 खोइ। हाम्रो भान्जाले माछा ले हो बास बास।
1 केजी गर्ने हो।
एक केजी होइन गरौँ न एक दुईवटा। ए मेरो पालो हो नि साथी त, अब यति गरौँ रहेछ अनि।
त्यही भएर त सासनवास भयो त म। ल ल हाम्रो इन्द्र राईले माछा ट्राउट माछा समाइराख्नु भएको छ। कोही कोही
एकछिन यताको फेरि ल्याउँछु ल। आयो त
पर पर पर
ए साथीहरू, 18 करोड है।
पर पर ल अब एउटा झिक्नु,
होइन हामी माथिल्लोमा ठिक छ, यताबाट फेरि झिक्नु।
यता यता खेजाएर ल्याउनु त। अँ सुन्छ है कस्तो भएको छ भएको छ भएको छ भएको छ है।
पञ्चे भाइ
ओ असफल। खोइ बन्द भयो त नि। ए अँ ल
कसरी छ हौ नि यसलाई समाउनु पाएन यार।
माछा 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 माछा
तपाईँहरूलाई कति केजी गर्ने?
1 केजी
1 केजी।
कति 4वटा पुग्छ?
अँ तिनवटा भयो, दुइटा ठुल्ठुलो भयो, सानो सानो छ भने 4-5 वटा गर्ने।
तल्लोमा जानु, तल्लोमा त्यहाँ सक्नुहुन्न त।
यहाँ बाटा हाल्दैछ,
अँ ल हौ त्यहाँ
यहाँ बाटा हाल्दैछ।
हो ल
ए मसिनो मसिनो लगाएको छ नि त, समाइहाल्छ नि।
हो, एकैचोटि दुइटा आयो है।
ल
ल ल हालिदिनु ल।
यति गरौँ ल, यहाँ जति हुन्छ त्यति नै हालिदिउँ भाइ।
हो अँ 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 आफै पक्रेर के अरे यो के अरे होइन, यो सिरुपाते,
ट्राउट सिरुपाते, सिरुपाते ट्राउट रिसोर्ट
सिरुपाते ट्राउट रिसोर्टमा,
सबै गर्ने हो। ल अब यहाँ कति छ?
त्यो 2 केजी छ।
2 केजी छ। जोखिम त कति छ?
सिरुपाते रिसोर्टमा आज हामी आफैले समातेर ट्राउट माछाको आज
आफैलाई समातेर
कता बस्नु भएको छ?
भोजन गरिन्छ।
हजुर त्यो हालौँ,
यो माछा के के गर्ने?
ल त्यति,
त्यति गरौँ।
यति नै गर्ने।
ल यति गरौँ,
यति गरौँ।
माछा फ्राई र ग्रेभी गर्ने कि फ्राई मात्रै छ सर?
फ्राई मात्रै गर्ने, फ्राई मात्रै गर्ने हो।
कसो गर्ने?
सही फ्राई गरिदिनु।
1.5 केजी को लगभग लगभग।
1.5 केजी हो। त्यो कति?
ग्रिल पनि छ है हजुरको। हजुर
ग्रिल हुन्छ 1.5 केजी, 1 केजी 427।
1 427।
यति चाहिँ दुईजनाले आँटियो।
त्यो
हजुर अब टेबलमा बाँकी अर्डरहरू दिन्छ।
ल
हस् हस् ल पहिलोचोटि आइयो सिरुपाते ट्राउट रिसोर्ट।
सिरुपाते ट्राउट रिसोर्ट। ए के अरे
हाम्रो इन्द्र मामाको थ्रुबाट आज सिरुपाते ट्राउट रिसोर्टमा आएर अझ ट्राउट माछा पनि खाने भयो।
आज थुप्रो प्लान बनाएको थिएँ, तर अब भान्जाले 3 बजी मात्रै भनेको भएर हो।
तेरिका अलिकति त्यस्तै मैले
How fast?
यसो गरौँ न। ओहो
ए लु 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 यो झिक्नु बास। यति यति हेल्प गरेको त फेरि पैसा हामी लिन्छौँ नि फेरि।
Thank you.
ल
अनि भान्जा खानु सकिन्छ यति?
जस यतिले केही होला कि जस्तो।
होइन, म चाहिँ 3-4वटादेखि सक्दिनँ भान्जा, सिधा कुरा हो। भान्जा खाइन्छ होला नि?
हो र।
हो, म त सक्दिनँ,
अनि म त अनि दुई चार पिसले अघाइहाल्छु नि मामा, अनि अघि 1 किलोले पनि अघाउँदिनँ भनेको होइन।
गफ हानेको नि त। होइन, कतिको जान्छ, कतिको जान्छ? अँ
यो जान्छ नि दुई चारवटा त।
होइन, साँच्चै भनेको त
किन उता भिडियोमा चाहिँ सबै मैले नै खाएको बनाउने हो कि?
होइन हौ, होइन। लु म त सक्दिनँ भान्जा। ल ल हाम्रो आइसक्यो यो भेज खाजा सेट पनि। भान्जा यति छिटो आउने भए त मगाइदिनु पनि थिएन नि यो त नि।
होइन ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि खानै पर्छ कि। ए एउटा पानी पनि मगाउनु पर्थ्यो।
बुनु ए धन्यवाद।
ल ट्राउट माछा त अहिले भर्खरै पक्रेको यस्तो पो भइरहेछ यार।
ल अहिले पक्रेर लिएको माछा त यस्तो भयो त, बिजोग रमाइलो भयो त।
तेरिका मामा, अनि यो
अब चाखौँ न, चाख्नु त भिडियो अँ नुन लागेर
नुन लाग्यो कि लागेन? ल साँच्चीकै धन्न आइएछ नि हौ। यस्तो हो नि त
अलिक चोबेर गरममा हाल्नु न, यो ठुलो चाहिँ झ्याम्मा चोबेर,
खाना त यस्तो हो नि त यसलाई त।
हो झ्याम्मा चोबेर गरममा बस। यसको चाहिँ जे होस्, यसको फाइदा चाहिँ यसको यो हड्डी पनि फाल्नु नफाल्दा हुँदो रहेछ क्या। फेरि चोबेर गममा हाल्नु न भन्छ, खर्पो चोबेर वाममा हाल्नु त। ल ल यो हो, मेरो पनि थुक आइसक्यो, अब राखिन्छ, अब खाने हो। अब खाइसकेको खाएको भिडियो के बनाउनु ए यस्तो। खोइ भान्जा कहाँ हौ?
म यता ल अब टन्न खाइयो है।
खाएको भिडियो चाहिँ देखाइएन, त्यो खाइराखेको त भएको चाहिँ त्यो माछा कसले नखाएको होला, तर जे होस् मिठो छ, फ्रेस माछा। अब त्यहाँ आफै झिकेर अघि देखिहाल्नुभयो भिडियो, त्यहाँ टिपेको आफै टिपेर पकाएर खानु पाइयो। त्यो जे होस् खाइयो। भान्जा मेरो चाहिँ अस्ति पनि अनुभव छ, के छ भान्जाको?
होइन माछै खानुको लागि चाहिँ यहीँ आउनुपर्ने रहेछ कि। यो आफै माछा अनि समातेर अनि आफैले खाएको त्यो टेस्टै फाल्टै हुँदो रहेछ। दामी लाग्यो, दामी लाग्यो, दामी।
दामी लाग्यो? आया ल हामी अब यो फेरि फेरि आउँला। यहाँहरू मान्छे कम्ती थिएन, अहिले त सकियो। ल पार्नुभयो है, पार्नुभयो।
ल
Thank you sir, आउँदै गर्नुहोस् पछि।
के नाम?
सन्दीप राम।
सन्दीप।
राम।
ल अब टक्क धेरै त खानु सकिएन, 4000 जतिको माछा, 4 करोड जतिको माछा खाइयो अनि निस्किँदै गरेको अवस्था। अब ज्याकेट लगाएको त करामा त ठिक भइगयो नि यहाँ, होइन?
अघि म ठिक थिएँ, अहिले तपाईँ ठिक
अब त ठिक भइहाल्यो नि। अब हामी फर्किन्छौँ। एबिएस के?
राखिएको छैन, अब राख्नुपर्छ।
होइन हौ। ल यो चाहिँ गोदावरी यतापट्टि ऊ यो देखेको चाहिँ ए एकछिन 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 है, त्यो चाहिँ गोदावरी रिसोर्ट।
यहाँ म टक्क आउँदै गरेको थिएँ, निस्कोस् नि फेरि।
अनि त्यहाँबाट समथिङ 2 किलोमिटर गोदावरी यो पार्कबाट माथि। हजुर आइसिआर ब्लक। अनि ट्याक्क त्यहाँदेखि 2 किलोमिटर आयो भने यहाँ आइपुगिन्छ। यो चाहिँ मार्बल डाँडा। लु झरौँ।
चाबेलबाट यहाँ है जाने होला नि त, अब रात रात पर्ला।
जानु पऱ्यो, भर्खर त आएको।
उतातिर घुमेर आयो कि आज।
बस हामी यहाँ बाइक राखेर फोटो खिचौँ कि भनेर मिल्छ? अब यो भन्छ भन्छ ए ए ए ए ए भान्जा लु बस बस ए बस बस
बसिन्छ
लु बस बस ए ए ए
नभनौँ न यार, चिप्छु हुँदो रहेछ यार। ए गर्दा त साँच्चै पसेँ कि क्या जस्तो नि।
ल यो तपाईँहरूले फोटोतिर ए के कतै फोटो भिडियो टिकटकतिर देख्नु भएको थियो भने चाहिँ टक्क त्यो ढुङ्गामाथि बाइक राखेर डिलमा राखेर फोटो खिचेको ठाउँ चाहिँ यो है साथीहरू। यो चाहिँ मार्बल डाँडा।
यही हो होइन त?
ए अब ट्याक्क पारेर है,
ट्याक्क पारेर के यसलाई अलिक अगाडि लैजाउँ।
होइन भने अब यो बो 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 भान्जा ए बो बो बो
कस्तो चिप्सु भयो यार।
ट्याट उही कहाँ नि
Oh my God, oh my God.
त्यो त अनि लु भान्जा त्यहाँ बसौँ त,